यहाँ BMW यो चाहिँ अलि अग्लो छ कि क्या हो, अनि यसमा चाहिँ ऊ पनि छ कि क्या हो। एलइडी स्क्रिन चाहिँ पछि राखेको जस्तो छ। हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। आज फेरि पुनः हिजोकै उसमा छु र मेरो गाडी चाहिँ अहिले 2500 किलोमिटर गुडिसकेको अवस्था छ। र यसै गरी चाहिँ दाप्चा बजार भयो र ब्रह्मी भन्ने नै आएको त पहिल्यैदेखि रहेछ र सर्भिस त राम्रो छ अहिलेसम्म। र विशेष आगामी दिनहरूमा पनि भविष्यमा पनि बन्द नभइदियोस् र सर्भिसहरू पार्ट्सहरू इजिली पाइयो भने चाहिँ एकदम बेस्ट नै हुन्थ्यो है। र अनि त्यसपछि अर्को भनेको अब यहाँ म चाहिँ एउटा सामान लिन आउँदैछु र यता खसी बनाइदिएर आउनुपर्छ कि क्या हो बुढाको। ल अनि त्यसो यता अफरोडमा जानु पर्ला जस्तो छ। मैले चाहिँ यहाँ सामान हालिसकेको छु र म गाडी यहाँबाट फर्काउँछु है त। उकालो फर्किन्छ यता अलि पर गएर फर्काउनु त। र अनि अर्को भनेको त्यही नै हो कुराकानीहरू। BMW पनि छ कि त्यहाँ अर्को ब्रह्मी त्यहाँ छ होला सायद आज त्यसको भिडियो पनि सुटुक्क देखाइदिन्छु ल म यहाँ। त्यो गाडी देखेर चाहिँ अब यो कम्पनीको त के किन्नु यस्तो भन्ने ठान्थेँ, यो प्रो मोडल आएर मात्र किन्दै है मैले चाहिँ। र गाडी त देखिँदैन त्यहाँ, म गाडी घुमाउँछु त्यहाँ गएर। 85% चार्जमा छौँ हामी। र यस्तो अब के भन्दाखेरि अब तपाईँहरूले इभी गाडी किन्ने सोचमा हुनुहुन्छ, इभी गाडी कुन किन्ने, इन्ट्री लेभलको भर्खरको भन्ने सोचमा हुनुहुन्छ, तपाईँहरूलाई रेन्ज 200देखि 300सम्म दिने खालको खोज्दै हुनुहुन्छ भने चाहिँ यो BMW पनि राम्रो राम्रो अप्सन छ है। तपाईँहरूले फेरि यसलाई पनि टेस्ट गर्न सक्नुहुन्छ। सानो फ्यामिली चिटिक्कको होइन, धेरै टाढो जाने होइन, त्यस्तो हिसाबको छ भने चाहिँ एकदमै बेस्ट नै छ। अनि अर्को भनेको अब यसमा हामीले के गर्छौँ भन्दाखेरि अर्को भनेको यसमा चाहिँ फास्ट चार्जिङ सपोर्ट हुन्छ भनिन्छ, तर पनि 80 किलोवाटको चार्जरले चाहिँ सपोर्ट गरिरहेको अवस्था छैन है। के भएको चाहिँ 40 किलोवाटको चार्जर छ भने चाहिँ इजिली सपोर्ट हुन्छ। त्यो अपडेट गर्नुपर्छ अरे भन्ने कुरो सुनेको थियो। सफ्टवेयर अपडेट गरेपछि त सबै ठिक भइ नै हाल्छ नि होइन। अनि अर्को भनेको अब ठिक छ, अब भोलि हामी बेथानचोक ढुङ्खर्क जाँदैछौँ फेरि पनि। अब एक महिना भएछ सायद म गएको पनि, तपाईँहरूलाई भिडियो बनाएको छ अफरोडमा कस्तो छ भनेर। अब फेरि हामी सपरिवार बेथानचोक जाँदैछौँ। अब let's see के हुन्छ पछिको समय भन्ने कुरो हो होइन। अब म चाहिँ यहाँबाट गाडी घुमाउँछु है। एल ब्याग दिनु पऱ्यो नि। अब यहाँ एल ब्याग चाहिँ यस्तो हुन्छ कि ठ्याक्क लाइसेन्स दिने तरिकाकै छ क्या यहाँ चाहिँ। अब बाटो त्यो लेभल सिधा भएपछि सिधा गरिदिने स्टेरिङ यो हो नि त। त्यो भन्दै अब हामी यात्रामा अघि बढ्छौँ र पसलमा गएर फेरि पनि म ऊ लिएर आउँछु र आज चाहिँ गाडीमै गइ हेरिदिउँ न त। फेरि आज त्यहाँ मान्छे नआउन पनि सक्छन् कि, फेरि गाडी त्यहाँ रोकेर पारिसम्म हिँडेर गइदिनुपर्छ किनभने हिलो छ बाटो। त्यो हिलो बाटोमा चाहिँ हामीले जबरजस्ती गर्दैनौँ। गाईलाई थुनेलो पनि भएको छ होइन। र अनि अर्को भनेको फिल्डतिरको प्रयोजनको लागि पनि गाडी ठिकठाकै छ है। अनि 85।
4% चार्जमा छौँ हामी चाहिँ। 89% चार्ज गरेर मैले छोडेको थिएँ भने 84%सम्ममा चाहिँ हामीले 11-12 किलोमिटर गुडाएको छौँ है। अनि 6 यानि कि 5 6मा 1% बराबर 2 किलोमिटर गुडाइरहेको अवस्था छ हाम्रो बाटोमा चाहिँ। अनि त्यही नै हो। दार्चा बजार। अब 84% चार्ज, दार्चा बजार चट्ट लाएर। अब बिजुलीको बिल कति आउँछ भन्ने कुरो हो क्या एक महिनामा। चार्ज त घुटुटु गरिरहेको छ होइन, 1500 किलोमिटर गुड्दाखेरि पनि आउनुभयो। फिल्डतिर राख्दैछु होइन। अब गाडीमा च्याट्ट लाएर अस्त्र शस्त्र वस्त्र सबै बोकिसकेको छ। गाउँतिर घुम्दै फिर्दै। बाजै कता हो? होइन म त यहाँ डमु डाँडा। छोरी सुत्यो होला?
यहीँ छ कि
छैन।
सुत्यो? डमु डाँडा किन?
खसी बनाएर आउनु
खसी पार्न? कतिवटा छ?
दुईवटा छ। हिँडेर फेरि यता आउनु छ।
त्यहाँ गाडी जान्छ?
हेरौँ।
अन्त जान्छ र आज ढलान हो सबै।
कहाँ? डमु डाँडा जान्छ। ल म गएर आउँछु नि त। हिँड्नुपर्छ, टाइम लाग्छ, नत्र लिएर जान्थ्यो तपाईँलाई। जे होस् गाउँघरको बाटो पनि अहिले विकसित भइरहेको अवस्था छ क्या, सबैतिर टक्क लाएर होइन। त्यो भएर अब यहाँ सकेर अब हामी चाहिँ बाइकमा भिआरमा अन्त जानुपर्छ होइन। र भिआरको भ्लग पनि एकदम मागिरहनु भएको थियो, त्यो पनि ल्याउन सकिरहेको अवस्था छैन। आज प्रयत्न गर्छु म ल्याउनलाई पनि है। र अबबाट भोलि अब बेथानचोकको भ्लग आउँछ, यो हाम्रो बिएडब्लुमा अफरोड गएको उकालो कस्तो पर्फर्मेन्स दिन्छ भनेर कोइला त दिइसकेको छु होइन। खोला नाला यताउति सुरु किनेको भोलिपल्ट गएको डर डर लाग्थ्यो कि हुन्छ कि भन्ने, तर त्यत्तिको आत्तिनु पर्ने हुँदैन है। अब यहाँ मान्छे भेटिन्छ भेटिँदैन। नाइस छ भ्यू पनि, भकुन्डेको भ्यू। अब यहाँबाट यता जान्छ है। अब यता चाहिँ हाम्रो बिएडब्लुलाई पनि ब्रह्मीलाई नै भेटिन सक्छ है। के भयो भिनाजु? लाग्यो है त। ओके हजुर। अब यतापट्टि हाम्रो आरजी दाई पनि हुनुहुन्छ कि क्या यहाँतिर? नाइस पारेको छ। हाम्रो चाहिँ यो खेल्ने ग्राउन्ड थियो पहिला स्कुल पढ्दाखेरि, स्कुल हो त्यहाँ माथि थियो होइन। अनि ल गाउँ घुमाउनु त आज गाडीमा होइन। हाम्रो गाउँ पुरानो गाउँ त्यो चाहिँ पारि देखिएको चाहिँ यो चाहिँ छत्रीपाँच। अनि यो चाहिँ हाम्रो बिएडब्लु ब्रह्मी। काठमाडौँ हिँड्नुभयो? हस् भाइ, परसम्म जाउँ भनेर। यसको चाहिँ रेल ड्राइभ मोटर होइन कि क्या हो? के हो पत्तो भएन। अनि टोलीहरू कता हो?
ओहो सर,
टाढै हो नि।
अनि टाढै त हो नि। आहा, यस्तो पाक्या दारी के
ढकमक्क फोटो खिचिदिनु पऱ्यो नि। दारी त आउँदैन होला।
चोर्ला समातिरहेको छु।
कालो चस्मा खिच्या नि।
ए कालो चाहिँ सेतो होइन,
लाउनु पर घुमेर आउँ।
त्यो मेरो ऊ भएन नि, लौ न त्यो उसको पम्पको हो।
के भएन?
पम्प हो।
पम्प भोलि बिहान लिएर आउनु न,
खै
अहिले देखाइदिउँ म।
भोलि बिहान लिएर आउनु न, म त्यहाँ तल
माथि रह्यो भइगयो
ए मलाई
गएर आउँछु नि।
नि।
तनाव भइरहेछ।
तनाव नहान्नु न, भइहाल्छ नि।
तपाईँलाई तनाव हुन्छ जतिखेर नि। कार चलाउनलाई के तनाव हो?
भूत बङ्गला, तर भूत चाहिँ आउँदैन है यहाँ। नाम मात्र भूत बङ्गला भन्छ, तर संसारै भन्छन् होइन। अनि त्यसपछि आएर यहाँबाट यता गएर त्यसपछि चट्ट लाएर यहाँबाट तलपट्टि है। नाइस टु मिट you पारामा होइन, नाइस टु मिट you पारामा। ल यसरी यताबाट तलपट्टि लगाइसकेपछि हामी आउँछौँ। गाडी घुमाउने ठाउँ छ कि छैन र घुमाइदिन्छु म यहीँ होइन। त्यसपछि आएर त्यो गाडी घुमाउने ठाउँ पहिला सुरुमा होइन, यहाँ यो त त्यो घुमिहाल्छ नि, के छ र। भूमि सर how are you? सन्चै हुनुहुन्छ? यसै गरी म चाहिँ यहाँ काम सकेर हिँडिसकेको छु होइन, ड्राइभिङ युनिटमै। हस् बाजु। अनि इभी गाडी चढेर फिल्डतिर गाउँतिरको उकालो बाटो होइन, ल हेर होइन, यो नि त लाइन भेट्नु है ट्र्याक्टर अन फायर भन्ने के खासमा चाहिँ। यहाँ चाहिँ यस्तो छ, छुन सक्छ कि भन्ने डर हुन्छ, तर छुन त छुँदैन। पछाडिको टायरमा मोटर भएको कारणले चाहिँ सुइटेबल दिन्छ जे होस्। ल नाइसवाला छ नि त। अर्को यहाँ बिएडब्लु, यो चाहिँ अलि अग्लो छ कि क्या हो, अनि यसमा चाहिँ ऊ पनि छ कि क्या हो। एलइडी स्क्रिन चाहिँ पछि राखेको जस्तो छ, अग्लो टाइपको बिएडब्लुको बेजिङ सहित छ है। E7 Pro हो यो चाहिँ, त्यस्तो छ। अर्को रहेछ उयो स्क्रिन चाहिँ उता माथिपट्टि रहेछ, अर्को टाइपको 360 क्यामेरा पनि छ क्यारे त्यसमा चाहिँ होइन। यसमा ती चिजहरू किन हटाइयो भन्ने कुरो मात्र हो कि। मोटर पावर ब्याट्री क्यापेसिटी बढाइयो होइन, अनि त्यो चिजहरू हटाइयो नि त।
त्यसै गरी आजको भ्लग चाहिँ यतै यहीँ अन्त्य गर्दै अब आगामी भिडियोमा अझ राम्रो केही योजनासहित हामी अघि बढ्नेछौँ होइन। कस्तो लाग्यो के लाग्यो भ्लग हेरिदिनु होला, भनिदिनु पनि होला है त। हेलो ब्रो, के छ? ल है, thank you very much for watching this video. बिएडब्लुको बारेमा बुझ्न मन छ भने कृपया मेसेज फोन गर्न सक्नुहुन्छ। के कस्तो छ म बताइदिनेछु। र गाडी एकदमै बबालै गजबै छ मलाई चाहिँ अहिलेसम्म है। अनि त्यही नै हो कुराकानी, जे पूजा गरेको थियो यस्तो छ। फर्किनु भयो पर पुगेर हस् दाइ। अनि त्यही नै छ। अब यहाँ पसलमा एकछिन बस्थ्यौँ, लक गरिदिने यसरी ढोका लाउन बिर्सेछ भन्नै परेन के, फिनिस्ड।